पनि गइसक्यो। यस सुक्लेको नाममा हट्यो त्यो। ईश्वरलाई धन्यवाद। अनि अस्ति यहाँ इन्दिरा थापालाई लिएर आएको मैले त्यो यो काट्नुपर्छ भनेको थियो, फिसुला हो के हो काट्नु पर्ने, अनि यो हात काट्नुपर्छ भनेको थियो, काट्न परेन, ईश्वरले उहाँले गरिदिनु भयो। सरलाई धन्यवाद, एकदम नमस्कार गर्छु। एकदम ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्छु। परिसक्यो पिता हजुरलाई यसमा पनि करोड करोड धन्यवाद। हाम्रो आत्मिक सन्तानहरूलाई त दर्शन गर्न विशेष नमस्ते। अब सत्यताको बाटोमा आउनु भएको छ सबैजना, ढिलो चाँडो सबै निको हुन्छ, आउनुहोस् है। अब मेरो गवाही त छोटै हो, यति नै हो, भन्न चाहदिनँ धेरै। अनि मेरो बुढालाई बिरामी, मेरो घरको परिवारले विश्वासै मान्नै मान्दैन भने, अनि बल्ल बल्ल त्यो चङ्गाइ गरेर गरिदिन्छु, अनि आमेन भन्नलाई बल्ल बल्ल लगाएको छु। त्यो पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। अनि अहिले चाहिँ अनि मलाई आएछ आऊ गवाही भनिदिइसक्यो, मैले गवाही भनिदिइसक्यो, देखाउँदैन हात यहाँ आएर। अनि काट्नुपर्छ भनेको थियो, काट्न परेन। ईश्वरलाई एकदम करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि अब गवाईहरू त थुप्रो छ, कता अड्क्यो क्या। अनि अब अर्को हप्ता भन्छु नि पछि। ईश्वरलाई धन्यवाद, अरूलाई पनि पालो दिनु पऱ्यो।
जगतकै मालिक परम प्रधान परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। आफै आएर गवाई भन्नुपर्ने साठो साथीले गवाई भनिदिनु भएको छ, त्यही पनि उठेर मेरो हात यस्तो भयो भनेर देखाइदिनु न एकचोटि, किनकि दोस्रोवाला दुष्ट शैतानले काट्न पर्छ भनेको थियो, तर पनि परमेश्वर पिताले तयार पार्नुभयो, जस्ताको तस्तै बनाएर देखाउनु भयो, होइन त हजुर? हिजोको दिनमा मनुष्यमा विश्वास गरेका थियौँ, तर डाक्टरको हातमा भएर दोस्रोवाला दुष्ट शैतान बोलेको थियो काटेर फाल्नुपर्छ। त्यो हात काटेर फालेको भए हामी आज अपाङ्ग भएर बस्नु पर्थ्यो, तर परमेश्वर पिताले मेरो सन्तान तिमी मतिर फर्किएर हेर, ढुक्क हौ र मसँग माग, तिमीलाई दिनेवाला म छु भनेर परमेश्वर पिताले दिनुभयो। त आज हात जस्ताको तस्तै बनाउनु भयो। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। हजुरहरूले एकदमै विश्वासमा दरिलो हुनुहोस्, जति समस्या आउँछ परमेश्वरलाई दिनुहोस्, समस्याको समाधान गर्नेवाला त ईश्वर हुनुहुन्छ, होइन त हजुर? परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। गवाई धेरै नै छ, 8जना भनेको 14जना हुनुहुन्छ। एकदमै गवाईलाई मैले समय दिएँ। परमेश्वर पितालाई धन्यवाद। एकदमै सर्टकटमा भन्नुहोला।
तिनै लोकका सृष्टिकर्ता परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर चिनी मेरै कारणले के अरे पोखरामा हुने sir ma'am, Prakash sir, Sushila ma'am, उहाँको परिवारलाई पनि ईश्वर पिताको सदा सर्वदा भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् बर्सिसकेको छ। मेरो अन्तरात्मादेखि नमन छ। के अरे कपन हाइटको सन्तोषी म्याम, रबिन सरको परिवारलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष वर्षोस् बर्सिसकेको छ। मेरो अन्तरात्मादेखि नमन छ। हाम्रो मैपी शाखाको Rajesh Adhikari sir, Rajesh Shrestha sir, Hema ma'am, Kalpana म्यामलाई पनि ईश्वर पिताको घर भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस्। मेरो अन्तरात्मादेखि नमन छ। सम्पूर्ण लिडरजनहरूलाई पनि मेरो अन्तरात्मादेखि नमन छ। वाद्यवादनमा बस्ने दाजुभाइहरूलाई पनि मेरो अन्तरात्मादेखि नमन छ। परमेश्वरमा भरोसा गरेर आउनुहुने सम्पूर्ण आत्मिक जनहरूमा पनि म सरिता जोशीको तर्फबाट मेरो अन्तरात्मादेखि नमन छ। अहिले म परमात्माको छोरी भएको नि 3 पुगेर 4 लागेको छ। म के अरे कपन हाइटमा गएर मलाई सच्चाइ चिनाउनु हुने मन्जु बस्ने दिदी जहाँ जस्तो अवस्थामा भए पनि ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस्। मेरो अन्तरात्मादेखि नमन छ। मलाई ग्रहण गराउन हुने के महिना भन्नु कि बिर्सेँ, पोखरामा के अरे कपन हाइटमा हुनुहुन्छ, उहाँलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष वर्षोस्। मेरो अन्तरात्मादेखि नमन छ। म अहिले रोमी 10:9 अङ्गीकार धारण गर्ने त्यो दिनमा मैले परमेश्वरको हात भएर सन्तोषी म्यामको हात मेरो शिरमा पर्यो। ममा अनगिन्ती समस्या थियो, मसँग थाइरोइड थियो, माइग्रेन थियो, ग्यास्ट्रिक थियो, मसँग युरिक एसिड थियो, मसँग राति निन्द्राको गोली मैले 1000 mg को खान पर्थ्यो। मलाई निदाउनको लागि सम्पूर्ण परमेश्वरले त्यही दिनमा मलाई अमृतले पखालेर भलाचङ्गा गरिदिनु भयो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। अनि त्यसपछि मैले अहिले मेरो घर परिवारमा नि सबैजना भलाचङ्गा हुनुहुन्छ। श्रीमानलाई के अरे श्रीमानको पनि नसा च्यापिएको थियो, उहाँलाई पनि के अरे हर्निया सम्बन्धीको समस्या थियो। हेमा म्याम मेरो पसलमा जानुभयो, परमेश्वरको मुख भएर उहाँलाई पनि मेरो अन्तरात्मा देखाउन मन छ। हक उठाउनु म्याम चिन्ता नगर्नुहोस्, तपाईँले हक लिएर आउनुहोस्, उहाँलाई पनि परमेश्वर पिताले काम गर्नुहुन्छ भन्नुभयो। मैले हक उठाएर हेमा म्यामलाई ल्याएर दिएँ। अहिले उहाँ पनि भलाचङ्गा हुनुहुन्छ। परमात्मा परमेश्वर पिताले भलाचङ्गा राखिदिनु भएको छ, उहाँलाई धन्यवाद गर्छु गुरुमा येशूको नाउँमा। अनि छोराछोरी पनि पढाइमा कमी कमजोरी थियो, अहिले परमेश्वरको राज्यमा आएर सन्तान भएका छन्, उनीहरूलाई पनि अहिले पढाइमा तेजले अगाडि बढाउनु भएको छ। यसमा पनि परमात्मालाई करोड करोड धन्यवाद गर्छु गुरुमा येशूको नाममा। मेरो छोरी सबी जोशी जन्म मैले नदिए पनि के अरे सृष्टिकर्ता परमेश्वरले जन्माउनु भएको, दिदीले त जन्माउनु भयो तर उहाँले छोडेर जानुभयो। 3 वर्षकी नानी थिए, अहिले मेरो छोरी हिजो 22 वर्षकी भएकी छे। उहाँमा जति पनि पढाइमा कमी कमजोरी थियो पिता, अब आजको दिनबाट उहाँलाई खुलाइदिनुहोस्। छोरी आज के अरे दाइका छोरीहरू दिदीका छोरीहरू आउनुभएका छन्, ऊ घरमै गएर बसी छोरीले जान्छु मम्मी म पनि महिमामा भनेकी थिएँ। अनि त्यसपछि ल त भनेर म उनीहरूको सट्टामा पनि भनौँ न, उनीहरूलाई उहाँ घरमा छोडिदिएर म ईश्वरको महिमामा आएँ। उनीहरूलाई पनि ईश्वर पिताको परिपूर्ण आशिष बर्सिरहोस्, बर्सिसकेको छ। मेरो अन्तर आत्मा देखाउन मन छ। म धेरैलाई सुसमाचार सुनाउँछु, म एकदम हौसला बढेर हिँडेकी छु, मैले उ गर्छु, तर म कतिलाई यहाँ आएर सन्तान भइसके, तर उनीहरू एकचोटि आउँछन् दुईचोटि आउँछन्, त्यो दुष्ट शैतानले खोसेर घरमै लगेर राखिदिन्छ। त्यसपछि मैले एक दिन 8 वर्ष भइसकेको थियो, मैले विष्णुमाया श्रेष्ठलाई मैले तरकारी किन्न जाँदा भने दिदी म त भाइलाई औषध किन्न जान्छु, मेरो त मलाई त हेरोस् कि नहेरोस्, मेरो भाइलाई उसको छोरीलाई हेर्न सक्ने योग्य भइदियो हुन्थ्यो, म त औषध किन्न जान लाग्थेँ। यो स्थिति मेरो पनि आएको थियो। म मेरो हस्पिटल के अरे पसलमा एक कागज हुन्थ्यो, सिरानमा एक कागज हुन्थ्यो, किचनमा एक कागज हुन्थ्यो, औषधिको त्यसरी हुन्थ्यो। दिदी म यस्तो यस्तो थिएँ, अहिले त ममा केही समस्या छैन, भाइलाई त्यहाँ लिएर जानुहोस्, तपाईँको भाइलाई एकदम भलाचङ्गा हुनुहुन्छ भनेर भनेको। अनि हो दिदी के अरे ज्वाइँ के अरे ससुराली पनि जाँदैन, कहीँ पनि जाँदैन, खालि कहीँ पनि जाँदैन, खालि मेरो घरमा मात्रै जान्छ, कहीँ भनिदिनु न दिदी भनेर भन्नुभयो। मैले भन्नै पर्दैन, ईश्वर परमात्माले भनिसक्नुभयो, तपाईँको भाइलाई चुनिसक्नुभयो भनी उहाँले अहिले भाइलाई लिएर आउनुभयो। उहाँका 4 दिदी बहिनी अहिले गवाई भनेर जानुभयो, सानो भाइ लिएर दिदीले सम्पूर्णलाई बटुलेर ल्याउनु भयो परमेश्वर पिताले। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। गुरुमा अरू सन्तान नआएर के भयो र, तिमीलाई म दिन्छु सन्तान भनेर भन्नुभयो। अहिले 10-12 सन्तान उहाँकै मात्रै बटुलेर ल्याइदिनु भएको छ। अहिले हरि भाइको यत्रो यत्रो आँखामा कालो 9 महिना 10 महिना लागेको भुँडीको जस्तो पेट थियो, त्यो भाइलाई मैले देख्थेँ, भाइ यसरी टेकेर झ्यालबाट हेर्नुहुन्थ्यो, पान तल माथिबाट दिदी के अरे श्रीमती तरकारी बेचेर बस्नुहुन्थ्यो, हेर्नु त भाइ यसरी बस्नु भएको छ भने म हेर्थेँ। ईश्वर उहाँलाई पनि खडा गरेर हजुरको राज्यमा ल्याउनु साई पिता, हजुरले जसरी मलाई भलाचङ्गा राखेर यो पृथ्वीमा हिँडाउनु भएको छ उहाँलाई पनि हिँडाइदिनुहोस् भनेको शुक्रबार गएर भनेको थिएँ, शनिबारै उहाँले परमेश्वर पिताले डोडाएर ल्याउनु भयो परमेश्वरको राज्यमा। अहिले भाइ यति राम्रो हुनुहुन्छ, हरि बस्नेत भाइ उठिदिनुहोस् एकचोटि, हरि बस्नेत भाइ एकचोटि जहाँ अझ हुनुहुन्छ उठिदिनुहोस् यो राज्यमा। उहाँ अहिले यति राम्रो हुनुभएको छ, ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरुमा येशूको नाउँमा। परमेश्वर पिताले यति महान गर्नुहुन्छ, उहाँको भुँडी लप्केर अहिले 10 किलोको वेट घटेको छ उहाँमा। 2 महिनाको सन्तान बोल्नुभयो, ईश्वरको सन्तान अहिले म 10 किलोको वेट घटाइदिनु भएको छ परमात्मा परमेश्वर पिताले। अहिले 4 बजे राति उठेर अहिले उहाँले तरकारी आफै किनेर ल्याएर बेच्न सक्नुहुन्छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरुमा येशूको नाममा। परमेश्वर पिता हिजो मेरो छोरीको बर्थडे थियो, बर्थडेमा घरमै केक सेक काटेर मनाइयो। परमेश्वर पितालाई मैले छोरीको उसबाट ईश्वर परमात्मालाई 1055 रुपियाँ ईश्वरको महिमामा छुट्याइदिएको छु।
हजुरको समय सकिएको छ, समयको याद गर्नुहोला।
यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु।
ईश्वरलाई धन्यवाद।
गुरुमा चाहिँ पढाइलाई तेजले अगाडि बढोस्, घर परिवार इष्टमित्र नसनाता सम्पूर्ण जनहरूलाई ईश्वर पिताको भरिपूर्ण आशिष मिलोस्। मलाई एउटा भुल्दिन्छु, म अलिकति समय लिन्छु, ईश्वर पितालाई क्षमा गरिदिनुहोस्। हामीलाई के अरे साउन 27 गते हामी सबैलाई चारैजनालाई कोरोना भएको थियो। त्यसपछि कोरोनामा भएको थियो, पहिला श्रीमानलाई कोरोना भयो, कोरोना भएपछि अब के गर्ने कसो गर्ने भन्नुभयो, बुढो के अरे कोरोना भएपछि छोरीलाई लिएर श्रीमान जचाउन जानुभयो। त्यसपछि पोजिटिभ के अरे पोजिटिभ निस्क्यो, अब के गर्ने होला कसो गर्ने होला। त्यतिखेर त अलि डरै थियो, अहिले पो त अहिले डर छैन र। अनि कहाँ गर्ने भने घरबेटीलाई फोन गरेको, बाबु कतै जान पर्दैन, तपाईँ 3 तला माथि गएर बस्नुहोस् भन्नुभयो। यसमा पनि उहाँहरू अहिले चितवनमा बस्नुहुन्छ। सदा सर्वदा ईश्वर पिताको भरिपूर्ण आशिष उहाँहरूको परिवारमा बसिरहोस्, बसिरहोस्, कहिले पनि दुष्ट शैतानले बास नगरोस् उहाँको उसमा। घरको ताला साँचो सबै मलाई नै दिनुभएको छ, मैले नै उहाँको घरहरू सबै मैले हेरेर बसेकी छु। जबसम्म मैले एउटा सानो बास बनाउने छु तबसम्म त्यो घर मैले छोडेर जानेछु। यसमा पनि परमात्मालाई करोड करोड धन्यवाद गर्छु म गुरुमसी येशूको नाममा। मेरो के अरे एउटा 5 आनाको 5.5 आनाको जग्गा छ पिता, मैले हजुरलाई अस्ति नै पनि हक ल्याएर छुट्याएको थिएँ। त्यो हक पिता, त्यो जग्गा लिन सक्ने योग्यको ल्याएर त्यो जग्गा बिकाइदिनुहोस् हे ईश्वर परमात्मा परमेश्वर पिता। त्यस्तै जग्गाको पैसाले मैले सानो एउटा सानो, मलाई ठुलो महल चाहिँदैन पिता, मलाई टाउको लुकाउने बास र पानी के अरे बस्दा पानी नचुइने, छोड्दा माया नलाग्ने एउटा मलाई बस्ने बास जुटाइदिनुहोस् पिता। यसमा पनि जुटाइसक्नु भएको छ। परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरुमा। मलाई रिता लामिछाने म्यामले र हेमा म्यामले धेरै सपोर्ट गर्नुभएको छ। जे कुरा भन्दा नि मैले हेमा म्यामलाई भन्छु, यसमा पनि हेमा म्यामलाई मेरो अन्तरात्मा नमन गर्छु। मलाई रिता लामिछाने म्यामले धेरै सपोर्ट गर्नुहुन्छ। म जे भन्दा जे पऱ्यो भने मैले रिता लामिछाने म्यामलाई फोन गर्छु। मलाई पनि हिजो पनि मैले फोन गरेको थिएँ, म्याम नडराउनुहोस् केही हुँदैन भन्नुभएको थियो। एउटा उहाँलाई चङ्गाउन लगाएँ, उहाँ के अरे अमर खड्का भाइलाई मैले यहीँ भवनमा ल्याएको थिएँ। आज 7 दिनको सन्तान भयो, दुष्ट शैतानले रोक्यो उहाँलाई पनि। मैले अनि राजु सर पोखरामा हुनुहुन्थ्यो, पोखराबाट पनि चङ्गाउन लगाएँ उहाँलाई, समस्या आएर मैले पनि चङ्गाउँदै गरेँ। त्यसपछि त के अरे हिजो रिता लामिछानेले सबै आफ्नो गवाई भनेर सबै चङ्गाउनु भयो। आज त थेरापीमा गएर म्याम म त ढोका ढकढक गर्नु भन्नुभएको थियो परमेश्वरले, म आफै ढोका ढकढक गर्नु गएको त म त नजाने म्याम, आज त त्यो सुनेरको भरमा हुँदो रहेछ, म त थेरापीमा गएर आएँ, मलाई दुख्यो भन्नुभयो।
सबैको ख्याल गर्नुहोला। ईश्वरलाई धन्यवाद।
अनि त्यसपछि उहाँलाई छोड्थेँ, ईश्वर हजुरलाई धन्यवाद, म त हजुरको महिमा गर्छु भनी ईश्वरको महिमामा आएर महिमा जुटिरहेछु। सम्पूर्ण घर परिवार सबैलाई भलाचङ्गा भएको छ। मेरो गवाईले सम्पूर्णलाई दबाई होस्, अरू हजुरहरूको गवाईले सबैलाई मलाई दबाई होस्। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरुमा।
परमेश्वर पितालाई धन्यवाद, लाखौँ लाखौँको धन्यवाद ल परमेश्वर पितालाई। यहाँ उपस्थित हुने सरहरूलाई, सर म्यामहरू सबैलाई नमस्कार। अनि यहाँ के शुभ समाचार सुनाए मेरो कल्पना बहिनीले, उहाँ त्यो बहिनीलाई भरपूर आशिष। मलाई ग्रहण गरिदिनु भयो कश्मीरी म्यामलाई, उहाँले भरपूर आशिष। सँगै गरिदिनु भयो बसन्ती म्यामले, उहाँको ईश्वरको हात भएर उहाँलाई भरपूर आशिष। बसन्ती म्यामलाई, यहाँको जनहरूलाई सबैलाई नमस्कार। के अरे परमेश्वर पितालाई शिरमाथि हात राखेर जोरदार ताली बजाउनु पिता। के त्यस्तै आदेश जनहरूलाई परमेश्वर पिता धन्यवाद, धन्यवाद, धन्यवाद पिता, धन्यवाद हजुरलाई धन्यवाद। मेरो गवाई भने परमेश्वरले दिनुभएको गवाई, म फेरि भैँसीको गवाईबाट जोड्न जान्छु। अस्ति एकचोटि दिएको थिएँ। अब म मान्छेको विश्वास त्यति गर्दिनँ, त्यहाँ पशु पन्छीको विश्वास गर्ने मान्छे त्यही भएर होला। म मान्छेले भन्दै कति भन्दाखेरि म यो सच्चाइमा म आएको थिइनँ, म खोजेर भैँसीको गवाई सुन्दाखेरि म खोज्दै खोज्दै आएँ यो भवनमा। पछि जुन दिन म अब पहिलो दिन अब आउँदाखेरि म गरन भएन, चङ्गै भएन, मलाई थाहा भएन गरन चङ्गै गर्नुपर्छ भनेर। त्यो दिन गएको थिएँ म ढाड तेर्सै भएर गएको थिएँ। त्यहाँबाट फेरि अर्कोचोटि फेरि बहिनीले फेरि फोन गरेँ, फेरि अर्कोचोटि जानु त दिदी गरन गरेर चङ्गै गरेर आउनु भन्यो भने जुन दिन अब एक हप्ता पछि आउँदाखेरि मैले मिसिनले सेक्ने गरेको थिएँ, मिसिन किनेर ल्याएर मिसिनले सेक्ने गरेको थिएँ। ढाड मेरो ढाड बाङ्गो भएर चाहिँ हड्डी खेर चाहिँ के अरे ढाड बाङ्गो भएको थियो। जुन दिन अब के अरे जुन दिन चाहिँ त्यो अर्को हप्तामा चाहिँ गरन भयो, त्यो दिन चाहिँ म कहाँ म भुइँमा टेकेर माथि के अरे अगाडि टेकेँ, मलाई थाहा भएन, यस्तै हलुको भयो। के यो बसन्ती म्यामले चङ्गै गरिदिनु भएपछि एकदमै राम्रो भयो। अनि त्यहाँ मैले चाहिँ त्यहाँ भैँसीको गवाईले भन्दा चाहिँ भैँसीको सिङबाट किरै किरा परेर किरा झरेको, किरा झरे भैँसीले त हुन्छ भने तपाईँले हुन्छ दिदी दिनको 3 चोटि मिसिनलाई किन सेक्नु, जानु तपाईँ त्यहीँ जानु भने त्यहाँतिर यहाँ गाउँ गाउँमा सत्य वचन आइसक्यो, तपाईँ काठमाडौँतिर आइसक्यो होला, हेर्नु खोज्दै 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 जानु भने मलाई थाहा थिएन। खोज्दै खोज्दै आउँदा बाटोतिर सोध्दै सोध्दै नै आएको म। अनि त्यहाँ गाउँबाट फोन गरिदिएपछि अनि त्यो भैँसीलाई चाहिँ के अरे अब यो भवनबाट उसबाट चङ्गै गरिदियो, मोबाइलबाट चङ्गै गरिदिएपछि भोलिपल्ट बिहान त किरा र तीव्र रको किरा झरिरहने भैँसीको त सिङ त भोलिपल्ट बिहान हेर्दा त एकदम ओभानो भइरहेको, सुक्खा भइरहेको अरे। त्यही भन्दै म त्यसकै विश्वासमा म आएको, जस्तो भनेको त्यस्तै रहेछ। मैले पनि अस्ति अब मैले पनि ईश्वरको हात भएर चाहिँ मैले कुकुरले चङ्गाइदिएको थिएँ मैले नि, यहाँको के अरे भैरवी दिदी पनि हुनुहुन्थ्यो। त्यो चङ्गाउँदा चङ्गाउँदै कुकुरको पनि त्यसको पनि किरा परेको रहेछ, त्यो किरै झरेर गयो कि त्यहाँ ईश्वरको हात भएर चङ्गाइदिँदाखेरि किरै झरेर हो रहेछ भन्ने मलाई अझ झन् विश्वास भयो मलाई। त्यो त अब फोनमा भनेको थिएँ मैले, के आफूले ईश्वरको हात भएर चङ्गाइदिँदाखेरिमा किरै झरेर गयो। त्यो कुकुर दुईवटा कुकुर बिरामीमा मर्ला जस्तो भएको थियो, त्यो चङ्गाउँदा चङ्गाउँदै बिसो भयो त्यसलाई नि। त्यो अनि मेरो अनि अस्ति अब मेरो पसल बिक्रीमा थियो, पसल बेच्ने बेच्ने भनेर अनि अस्ति आइतबारको दिनै बिक्री भयो, आज कति 6-7 दिन भयो। धन्यवाद छ ईश्वर परमेश्वर पिता धन्यवाद। तपाईँहरूको पसल बिक्री गर्ने छ भने यसै दबाई भइसक्यो, तपाईँहरू बिक्री भइसक्छ, आज नआत्तिनु आत्तिनु हुँदैन रहेछ। अनि अब मेरो बहिनीको चाहिँ के घर भाडामा दिने भनेको थियो, भाडामा दिने भनेर लकडाउन भयो। लकडाउन भएपछि त्यो अब त्यत्रो घर भाडामै गएको थिएन।
अस्ति त अब यो लकडाउन खोलेपछि त 25,000मा भाडामा गयो दिदी, गवाई भन्दिनँ गवाई भन्दिनँ भने गवाई भन्छ बिर्सिया बिर्सिया गर्दो रहेछ, त्यसरी भाडामा गइसक्यो भनेर। अनि एउटाको साथीको यहाँ कस्मेटिकमा के अरे टेलर थियो, त्यो नानीको चाहिँ त्यो साथीको चाहिँ उनी ईश्वरको सन्तान त भइसकेको छ, तर पैसाको लोभले चाहिँ टेलर छोड्दै छोड्दैन। अस्ति बच्चा स्कुल जाँदाखेरिमा एक गिलास चिया तताउँदाखेरिमा एक कप जम्मा चिया बाँकी थियो अरे, चिया तताएर चाहिँ अब बुढालाई दिएर जान्छु भन्दाखेरिमा उसले ल ढोका लक गरिसकेछ। त्यो ग्यास जत्रो बाल्नु पहिला खाना पकाउन बाल्नु पर्ने ग्यास थियो त्यत्रै थियो अरे ग्यास, त्यत्रो ग्यासमा त बिहानै 10 बजे बिहान परमेश्वर पिता धन्यवाद। अनि जत्रो बिहान जति खाना पकाउनलाई बाल्नु पर्ने ग्यास त्यत्रै थियो अरे, त्यत्रो ग्यासमा त 7 घन्टासम्म त्यो ग्यास जलेर जल्दा जल्दा पनि अनि अझै अहिले संसारै भएको भए त त्यहाँ आगलागी भइसक्थ्यो। यो ईश्वरको सन्तान भएको भएर चाहिँ नि त्यति शक्ति दिनुहुँदो रहेछ कि उसलाई टेलरमा आउँदाखेरिमा आइरनको गन्ध आएको थियो अरे, आज किन मैले आइरन तताएकै छैन, आइरनको गन्ध आएको आइगयो अरे किन होला भने सबैले सर त्यसो भन्दै भँगेर पनि भित्र पसेर पसलभित्र पसेर यसो घुम्यो अरे, दुईचोटि आएर भँगेर सँगै त परमेश्वर पिता दिइरहनु भएको छ, तर उसले बुझेन सर, त्यहाँ बुझेन सर। अनि पछि त छोरी स्कुलबाट आएपछि त अनि ग्यास बालिराखेको छ, मम्मी के बसाल्नु भएको तपाईँले भने, लौ न नि बिहान 10 बजे 9 बजे बसाले ग्यास अहिलेसम्म ल 4 बजीसम्म भने 7 घन्टासम्म ग्यास बाल्दाखेरि आग लागि नभएको, भाँडा यति चम्किलो भएको, त्यो पानी के अरे भाँडा कालो नि नभएको नि, छोरी भाँडा माझे हो तिमीले भने त होइन मैले माझेको छैन भाँडा भनेर भाँडा स्टिलको जस्तो टलक्क टल्केको भाँडा अरे, एउटा कालो पनि नभएको एउटा धुवाँ पनि नभएको। हेर्नु यति शक्तिशाली ईश्वर हुनुहुन्छ परमेश्वर पिता, यति ठुलो काम गर्नुहुँदो रहेछ। मैले यो गएँ अब उसले भन्दैन ऊ आउँदैन रहेछ भने मैले नै भन्नु, मलाई भन्नु मलाई परमेश्वरले मलाई नै अगुवाई गर्नुभयो ल भनिदियो भनेर मैले भनिदिएँ आज। अनि मैले अब गएँ भन्नु जाउँ भन्दा भन्दाखेरिमा त मैले तपाईँले सुनेपछि भइहाल्छ नि भने, मैले मात्रै सुनेर हुँदैन, यत्रो जनहरूले सुनाउनुपर्छ, सबैले हुने आफूलाई मात्रै भएर हुँदैन, अरूलाई नै हुनुपर्छ भनिदिन्थेँ कि मैले। त्यही भएर मेरो नि अस्ति अब त्यो आइतबारको दिन पसल बिक्री भयो। अनि त्यहाँ के अरे अनि त्यो के अरे अब पसल बिक्री भएपछि त अब अरू पनि कतिको चाहत हुन्छ, कोहीको अब पसल बिक्रीमा होला, कोहीको अब के होला, सबै समस्या परेरै आउने त हो नि।
हजुरको समय सकिसकेको छ, समयलाई ख्याल गर्नुहोला।
ल ल धन्यवाद, ल परमेश्वर पिता धन्यवाद।
ईश्वरलाई धन्यवाद।
ल मेरो गवाई पनि यही सके टुङ्ग्याउँछु। सबै जनहरूलाई नमस्कार। सबै शिरमाथि हात राख्दा जोरदार ताली बजाइदिनुहोस्। परमेश्वरको धन्यवाद, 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 धन्यवाद। ल।
ईश्वरलाई धन्यवाद। तिनै लोकको सृष्टिकर्ता परमेश्वर पितालाई एकदम मेरो अन्तरात्मादेखि म धन्यवाद भन्न चाहन्छु। मसीह येशूको नाममा पिता। र चौनै राष्ट्रमा सच्चाइ खोलेर बस्ने सर म्यामहरूलाई र यो मैती शाखाको सर म्यामहरूलाई, हाम्रो दुई Raju sir, Hema ma'am, Kalpana ma'am, Adhikari sir, Shrestha sir र दायाँ बायाँ बस्ने वाद्यवादन बस्ने सर म्याम लिडरहरूलाई र मेरो ईश्वरको आत्मीयजनहरूलाई पनि एकदम मैले सर्टकटमा एकदम मैले मेरो अन्तरात्मादेखि धन्यवाद भन्न चाहन्छु र नयाँ वर्षको शुभकामना पनि सँगसँगै भन्न चाहन्छु हजुरहरूको माझमा। र मैले सच्चाइ चिने, मेरो आफ्नै कारणले म कहाँ गएर उद्धार पाऊँ भनेर म भौतारेर हिँडिरहेको थिएँ। मलाई एकजना सीतापाइलाको विकास दाईले चाहिँ नि मलाई एक ठाउँमा जाउँ भनेर उहाँले भन्नुभयो, मलाई सच्चाइ भनेर नाम पनि लिनु भएन। र मैले दाई म जहाँ भए पनि म जान्छु भनेर उहाँको पछि लाएर म मैतीमा तल हुँदै जुटेको हो। र मलाई मेरो रोग भन्नुपर्दा मलाई 20औं वर्ष पुरानो ग्यास्ट्रिक अल्सर र मेरो डिप्रेसन, मलाई विभिन्न थरीको रोग, मैले दिनमा 19 चक्की 20 चक्की औषधि खाएर म काम गरेर हिँड्नु पर्थ्यो। त्यो साह्रो समस्या मेरो मसीमा हर्ट भइसकेको छ। र म अहिले 3 वर्षको सन्तान भएर 4 वर्षमा लागेको छु र मेरो आज गवाईहरू अलि धेरै नै छन्। ईश्वरसँग म क्षमा माग्न जान्छु, सक्षममा एकदम म सर्टकटमा टुङ्ग्याउने छु। र मेरो नयाँ गवाई भन्नुपर्दा पोहोर चैत 11 गतेको सुरुको लकडाउनमा मेरो छोराको एकदम एक्सिडेन्ट परेको थियो। सुरुको लकडाउनको दिनमा मैले यो गवाई पहिले भन्नु पर्थ्यो। म लकडाउनमा मैले अधिकारी सरको म्याम के अरे उसमा गवाई त भनेको थिएँ, तर दुष्टले त्यो गवाई भन्न रोकाउट गर्यो। मेरो छोरो बिहान 6:45 बजे अफिस निस्किनलाई बाइक लिएर निस्केको थियो। त्यो दिन कर्फ्यू भएको थियो, छाउनी चोकबाट फर्काइदिनु भएछ प्रहरीले। घरमा आएर सुतिरहनु भएको थियो, उसको सँगैको साथीले आएर बोलाउनु भयो। मैले दुवै भाइलाई चिया पकाएर दिएँ, बाबुहरू कहीँ पनि नजाऊ है भनेको थिएँ मैले। त्यसपछि म भित्रतिर लागेँ, उहाँहरू कतिखेर हिँड्नुभयो र 12 बजेको समयमा आउनुभयो। सीतापाइला चोकबाट छाउनीतर्फ जाँदाखेरि घरै मुनिबाट चोकमा आएर चाहिँ उहाँहरू एक्सिडेन्ट हुनुभएछ। त्यो भाइ चाहिँ अर्को बाइकमा हुनुहुँदो रहेछ, मेरो छोरो एक्लै हुनुहुँदो रहेछ। र त्यो बाइक एक्सिडेन्ट हुँदाखेरि त्यो बाइक घस्रेर यहाँबाट त्यो बाहिर गेटसम्म पुगेको छ। त्यो ठाउँ हेर्दाखेरि र टाउकोमा लगाएको हेलमेट दुई टुक्रा भएको छ। र त्यही गस्ती गरिरहेको प्रहरीले पुलिसको भ्यानमा टिपेर मनमोहन हस्पिटलमा पुर्याउनु भएछ। र त्यो अर्को सँगै गएको साथीभाइले चाहिँ मलाई अँध्यारो मुख लाएर मेरो कोठामा भन्न आउनुभयो, सीता आन्टी तपाईँको छोरा मनोज त एकदम एक्सिडेन्ट परेर उहाँ पुलिसले टिपेर लगेछ मनमोहन हस्पिटलमा भने। म एकछिन त मलाई पनि दुष्टले पितातिर मलाई ध्यान दिएन कि मैले छोरालाई किन नजाऊ भन्दा भन्दै गयो भनेर भने। मसँग त्यति बेला पैसा पनि थिएन, 1000 रुपियाँ पैसा थियो। छोरीले 1000 रुपियाँ दिनुभयो, जानु मम्मी भनेर त्यो छोरोको साथीसँगै पछि पछि लाएर गएँ। र त्यहाँ गएर म इमर्जेन्सीमा पुग्दाखेरि त्यहाँको एउटा गार्डले मेरो छोरा जस्तै गार्ड हुनुहुँदो रहेछ, उहाँले भन्नुभयो उहाँ रगत पछि भएर आउनुभएको छ, तर त्यति बेला कोरोनाको समय थियो। उहाँले चाहिँ नि त्यो रगत पछि भएर एक्सिडेन्ट भएर आउने व्यक्ति त उठेर गइसक्नुभयो भनेर भन्नुभयो। त्यसपछि मलाई मन मानेन, सर मलाई एकचोटि भित्र पसेर इमर्जेन्सीभित्र मलाई हेर्न दिनुहोस् भनेर भने। र त्यो सेक्रेटरीले के भन्नुभयो, ड्युटीले भने आमाको मन हो, जानुहोस् हेर्नुहोस् भनेर मलाई ज्वरो चेक गरेर भित्र पठाउनु भयो। म चाहिँ नि इमर्जेन्सी बेडमा घुमेर आएँ, मेरो छोरो देखिनँ। त्यसपछि फोन गर्छु, फोन पनि लागेन। त्यसपछि म कोठामा आएँ। आउँदाखेरि उहाँ चाहिँ रगत पछि हुनुभएको छ। र म कोठामा आएर मैले ढोका खोलेर हेर्दाखेरि उहाँ चाहिँ एकदम बेहोस पारामा लडिरहनु भएको छ आफ्नो बिस्तारामा। र उहाँलाई चाहिँ नि अनि मैले हेरेँ, उहाँलाई चोटपटक लागेछ, सामान्य चोटपटक लागेछ, यो माथिल्लोपट्टिको साइडको दाँत दुईवटा ड्यामेज भएको रहेछ। र उहाँले भन्नुभयो मलाई भन्न अप्ठ्यारो लागेर होला उहाँको यो जुन हाम्रो यो सेन्टरको देब्रेपट्टि साइडमा चोट लागेको रहेछ। र उहाँले मलाई भन्न अप्ठ्यारो लागेर साथीहरूलाई भन्नुभएको रहेछ। साथीहरूले चाहिँ यस्तो भएको रहेछ आन्टी भन्नुभयो। उहाँ पनि परमेश्वर पिताकै सन्तान हो, यहाँ सच्चैमा चाहिँ होइन कि उहाँ चाहिँ पहिला उसमा चर्चपट्टिबाट जानुहुन्थ्यो, बाइबलको विषयमा सबै बुझ्नु भएको छ। उहाँले भन्नुहुन्छ कि मम्मी तपाईँहरूको सच्चाइमा गएर चाहिँ किन पूजापाठ पनि गर्नुहुन्छ, त्यतिमा मात्रै अल्झिनु भएको छ। उहाँ सानैदेखि बाइबलको विषयमा थाहा छ उहाँहरूलाई। र त्यो दुर्घटना भएको ठाउँ हेर्दाखेरि मेरो छोरो कसरी बसेर त्यहाँबाट उठाएर ल्यायो त्यो पितालाई मात्रै थाहा छ, मलाई थाहा छैन। परमेश्वर पिता हजुरले त्यही ठाउँबाट उठाएर उच्च स्थानमा ल्याउनु भयो। र मैले हस्पिटल जाऊ बाबु भन्दाखेरि म जान्न मम्मी, यो कोरोनाको समय छ, कोरोना भनिन्छ, म जान्न भनेर उहाँले सामान्य औषधि खाएर सामान्य ठिक हुनुभयो। यसमा पनि ईश्वर पितालाई धन्यवाद छ। र मेरो अर्को नयाँ गवाही भन्नुपर्दा मैले 14 वर्षसम्म मैले नोकरी गरेको अफिसमा चाहिँ मैले पुरा डकुमेन्ट बुझाउन सकेको थिइनँ। मैले चाहिँ एउटा विश्वासको भरले मैले काम गरेर मेरो दुईजना छोराछोरी पालिराखेको थिएँ। मेरो श्रीमानलाई त पहिल्यै मलाई दुष्टले टाढा बनाएको थियो 12 वर्षसम्म। त्यसबाट पनि हामीलाई 7 वर्ष भयो अहिले परमेश्वरकै पासमा लानुभएको छ। र मैले भनेको थिएँ, मलाई सरहरूले पटक पटक मलाई भनिरहनुहुन्थ्यो, म चुप लाएर काम गरिरहन्थेँ। र मलाई अहिले चाहिँ भन्नुभयो कि सरले तिमीले डकुमेन्ट ल्याउँछौ भने ल्याऊ, नल्याऊ भने हामी पठाइदिन्छौँ भन्नुभयो। र मैले यो पुरा डकुमेन्ट बुझाउन शक्ति पनि मैले ईश्वरसँगै मागेको थिएँ, पिता मलाई गवाही दिनुहोस्, यो डकुमेन्ट बुझाएर मलाई गवाही दिनुहोस् भनेर भनेको थिएँ। मैले पुरा डकुमेन्ट बुझाएर मलाई ईश्वर पिताले गवाही पनि दिनु भइसक्यो, मेरो सबै काम भइसक्यो। परमेश्वर पितालाई लाखौँ करोडौँको धन्यवाद गर्नेछु गुरु मसीह येशूको नाममा पिता। र अब तपाईँले केही बोल्नु पर्दैन, तपाईँले सकुन्जेल यो ठाउँमा गर्न सक्नुहुन्छ भनेर भनिसक्नुभयो। र अर्को एउटा नयाँ गवाही छ।
हजुरको समय सकिएको छ, समयलाई याद गर्नुहोला।
र
ईश्वरलाई धन्यवाद।
मेरो चाहिँ अस्ति भर्खर यहाँ एकजना बहिनी ल्याएर मैले नयाँ यहाँ म्याम, यहाँ हाम्रो चाहिँ नि अधिकारी म्यामसँग मैले ग्रहण गराएर लगेको थिएँ। उहाँ चाहिँ नि भर्खर बस्न आउनुभएको थियो, 3 महिना जति भएको थियो कोठामा बस्न आउने, हामीसँग त्यति लिङ्क पनि थिएन। र उहाँलाई एकदमै छोप्ने कामी व्यथा रहेछ, घरबेटी ल्याएर चाबी मारिदिनु भयो। 4 महिना भएको रहेछ भाडा नतिरेको, चाबी मारिदिनु भयो। त्यसमा पनि मैले प्रार्थना गरेर त्यो चाबी खोलाउन सक्ने योग्यको पनि गराउनु भयो। र उहाँलाई चाहिँ नि त्यसमा पनि ईश्वर पितालाई धन्यवाद छ। र मैले म्यामजीलाई बुधबारकै दिन होला मैले फोन गरेर राति फोन गरेँ। त्यसपछि भोलिपल्ट मैले बिहिबार म अफिस जानुपर्ने, मैले 9 बजे यहाँ म्यामलाई समय दिएर मैले ग्रहणसँगै गरेर लिएर गएँ। र उहाँ अर्को शनिबार जुट्न सक्नु भएन, म पोखरा गएको थिएँ शनिबारको दिनमा। र उहाँलाई फेरि अर्को दिन फेरि छोप्ने कामै भयो रातभरि। र मैले फेरि 9:30 बजे राति म्यामलाई फोन गरेर उहाँले चङ्गाइदिनु भयो।
उहाँलाई चाहिँ एकदमै चारजना, उहाँको चारजना दाजुभाइहरू हुनुहुन्थ्यो। चारजना दाजुभाइहरूले एकदमै समातेर उहाँको आफ्नो शरीरको मासु उहाँ आफैले टोकेर खानुभएको छ। त्यो शरीर कहीँ छैन, त्यो भित्तामा हान्ने एकदम टाउको फुटाउने त्यस्तो गर्नुभएको छ। र म्यामजीले सँगै गरेपछि त्यसपछि मैले पनि पानी चङ्ग्याएर खान्थेँ। अनि 11 बजे 11:30 बजेपछि राति उहाँले चाहिँ आँखा खोलेर परमेश्वर पिता भनेर उहाँले भन्न सक्ने योग्यको परमेश्वर पिताले गराउनु भयो। यसमा पनि धन्यवाद छ पिता। र उहाँले चाहिँ नि अलिक जुट्नलाई अलिक अल्छी गर्नुहुन्छ कि परमेश्वर पिताको योजना हो, उहाँलाई जाउँ भनेर मैले बुधबार पनि बोलाइदिएँ। आज पनि उहाँ घर जान्छु, मसँग पैसा मागिरहनु भएको थियो, बरु सच्चै जाउँ हेर्नुहोस् भने उहाँले चाहिँ नि त्यति जुट्न मन गर्नुहुन्न। यसमा पनि ईश्वर पितालाई धन्यवाद। पिता हजुरले चाँडैभन्दा चाँडै यस महिनामा एकदमै महिना गर्न सक्ने योग्यको गराउनुहोस् पिता। र यो मेरो गवाईले हजुरहरू सबैजनालाई दबाई भइसकेको छ र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसकेको छ। ईश्वर पितालाई धन्यवाद। गुरुमसी।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता जगतका मालिक ईश्वरका ईश्वर परमात्मा परमेश्वर ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म भुलिन श्रेष्ठ बनाउन र हाम्रो यो संसारका अगुवा हामीलाई सत्यको बाटो देखाउनुहुने प्रकाश सर, सुशीला म्याम र उहाँको सम्पूर्ण फ्यामिलीमा पनि सुसम्मान र नमस्कार भन्न चाहन्छु र ईश्वरको फलभन्दा आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। र पोखरादेखिको कपनहाट लिएर आएर सच्चाइ केन्द्र नेपाल खोलेर सत्यको बाटो देखाउनुहुने सन्तोषी म्याम र रविन्द्र सरको सम्पूर्ण फ्यामिलीमा पनि ईश्वरको फलभन्दा आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। आफ्नो समस्याबाट उद्धार पाएर मैले अरू जनहरूलाई पनि उद्धार गर्नुपर्छ, ईश्वरको सत्य बाटो देखाउनुपर्छ भनेर यसमा मैपीमा लिएर आएर ईश्वरको सच्चाइ केन्द्र खोल्नुहुने हाम्रो राजु श्रेष्ठ सर, हेमा म्याम र राजु अधिकारी सर र कल्पना अधिकारी म्याममा र उहाँको सम्पूर्ण फ्यामिलीमा पनि ईश्वरको फलभन्दा आशीर्वाद बसिरहोस् भन्न चाहन्छु र सुसम्मान भन्न चाहन्छु। र ईश्वरको कार्यमा दिन रात नभनिकन खट्नुहुने हाम्रा लिडरजनहरूमा पनि सुसम्मान र नमस्कार भन्न चाहन्छु। ईश्वरको फलभन्दा आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। र वाद्यवादनमा बसेर बिग्रिएका भजनहरूलाई पनि उत्साहित गरेर ईश्वरको भजनमा उत्साहित गराउनुहुने विश्व विनोद सरको टिमलाई पनि सुसम्मान र नमस्कार भन्न चाहन्छु। ईश्वरको सत्य, ईश्वरको पवित्र आत्मा बोकेर ईश्वरको सत्य स्थानमा गएर नयाँ जीवन पाउनको लागि ईश्वरमा भरोसा गरेर आउनुहुने ईश्वरका सन्तान, पवित्र सन्तानमा पनि ईश्वरको फलभन्दा आशीर्वाद बर्सिरहोस् भन्दै ईश्वर सुसम्मान र नमस्कार भन्न चाहन्छु। मैले ईश्वर चिने मेरो आफ्नै कारणले र मेरो नानीको कारणले हो। मलाई मेरो नानीमा छोप्ने काम्ने डिप्रेसनको समस्या थियो। मेरो नानीमा कानमा मान्छे बोल्ने, त्यही मान्छेको आवाजको भरमा ऊ स्कुल जाने, घरमा आउने गर्थ्यो। त्यस्तो गर्दा गर्दै उसमा छोप्ने काम्ने डिप्रेसनको समस्या आयो। उसले जहिले पनि रातिको 12 बजेपछि छतमा गएर हाम फाल्न खोज्ने, सिसा कपहरू फुटाएर शरीरमा गोप्ने त्यस्तो गर्थ्यो। घरमा मन्दिरमा राखेको त्रिशूल निकाल्ने, आफ्नो शरीरमा गोप्ने, त्यस्तोसम्म गर्थ्यो मेरो नानीले। जहिले पनि 12 बजे राति मेरो घरमा तहल्का मचाउँथ्यो दुष्ट शैतानले। मेरो स्वर्ग जस्तो घरलाई नर्क बनाइसकेको थियो। र जहिले पनि खाना पकाएर पस्किएको खाना मैले कहिले खान पाउने थिइनँ। तैँले त खानुपर्छ, अरूले खानु पर्दैन भन्थ्यो। थालमा पस्किएको खानालाई चाहिँ नानीले बाहिर लगेर कौसीतिर फालिदिने, टेबलभरि छरिदिने, कुकरहरू टिपेर फालिदिने, त्यस्तोसम्म गर्थ्यो मेरो नानीले। हस्पिटल लिएर गएँ। त्यसपछि मेरो नानीलाई हस्पिटलमा लिएर गएपछि हस्पिटलको बेडमा 4 हात खुट्टा बाँधेर लट्ठी इन्जेक्सन लगाएर राख्नु पर्थ्यो। कसैले पनि त्यो टिचिङ हस्पिटलको 10-15 जना गार्डहरूले मेरो नानीलाई थाम्न सक्दैन थियो। सबैलाई फाँडी फाँडी उफ्री उफ्री उसले चिच्याउने र कराउने गर्थ्यो। बेडमा सुतेका बिरामीहरूलाई लछार पछार गर्ने, बेडबाट खसाल्ने, जे जे पाए त्यसैले बिरामीहरूलाई हान्ने, डक्टरहरूलाई पिट्नेसम्म गर्थ्यो मेरो नानीले। जहिले पनि उसलाई लट्ठी इन्जेक्सनले लगाएर नै लट्ठ्याएर राख्नु पर्थ्यो। त्यो औषधिको डोज सकेपछि ऊ बौलाउने चिच्याउने गर्न थाल्थ्यो। मोबाइल त उसले कति फुटायो कति फुटायो, धामी झाँक्रीमा त म कति गएँ गएँ, 12-15 दिनसम्म त मेरो घरमा धामी झाँक्रीहरू लिएर आएर घरमा पालेर राखेँ मैले। त्यति गर्दा पनि कुनै उद्धार पाइनँ मैले। मेरो नानीमा कति समस्या थियो, त्यस्तो हुँदाहुँदै ममा पनि छोप्ने काम्ने समस्याले सताएको थियो। घरमा कोही पनि मान्छे थिएन, बालमा बस्ने मान्छेहरू हाम्रो घरमा समस्या आउन थालेपछि झ्याल ढोका थुनेर बस्नुहुन्थ्यो। छिमेकीहरू पनि सबै बाहिर छ भने पनि भित्र पसेर बस्नुहुन्थ्यो। रातिमा 12 बजे राति म कसको ढोका ढकढकाउन जान्थेँ। एउटा सिर्फ म एउटा आइमाई एउटा लेडिज मान्छे थिएँ। मेरो सानो छोरा पनि छ, छोराले आमालाई सम्हाल्ने कि छोरीलाई सम्हाल्ने, त्यस्तो।
नर्क जस्तो जिन्दगी मैले जिएर बस्न परेको थियो। आज सत्यको ईश्वर चिनेर आज मैले नर्क जस्तो घरलाई ईश्वर पिताले स्वर्ग बनाइसक्नु